नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी लामो समय यता अनसन बसिरहनु भएको छ। उहाँले पछिल्लो पटक अनसनका लागि दुर्गम जिल्ला जुम्लालाई रोज्नुभयो र त्यहाँ उहाँ 20 दिन यता अनसन समेत बसिरहनुभयो र आज मात्रै उहाँलाई सरकारले काठमाडौँ ल्याएको छ र काठमाडौँ ल्याउनका लागि त्यहाँ जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ निकै अवस्था भयावह नै भएको थियो भन्दा फरक पर्दैन। केसीलाई काठमाडौँ ल्याउनका लागि त्यहाँ बल प्रयोग गरियो र केही डाक्टरहरू घाइते भएका छन्, केही नर्सहरू घाइते भएका छन्, स्वयं प्रहरी नै घाइते भएका छन्, त्यसै गरी त्यहाँ स्थानीयहरू घाइते भएका छन्। यो दुःखद समाचार छ आजको यो समाचार। डाक्टर गोविन्द केसी जसले दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा सहज हुनुपर्ने भन्दै लामो समय यता अनसन बसिरहे पनि पटक पटकका सरकार जसले अनसनका क्रममा उहाँका माग पुरा गर्ने आश्वासन दिए तर ती माग कहिल्यै पुरा भएनन्। अझ पछिल्लो पटक बनेको सरकारले त डाक्टर गोविन्द केसीका यी मागहरू जायज नभएको नै ठहर्यायो र अलग खालको विधेयक संसदमा दर्ता समेत गर्यो। अध्यादेशका थुप्रै विषयहरूलाई त्यहाँबाट हटाइयो। आजको कार्यक्रममा विशेष गरी हामी जुम्लामा आज जुन घटना भयो यसैको सेरोफेरोमा अनि नेपालको स्वास्थ्य क्षेत्रको सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले उठाउनु भएको मागका सम्बन्धमा जुम्लाका सांसदको राय बुझ्ने प्रयास गर्दैछौँ र यसका लागि हामीसँग यति बेला हुनुहुन्छ जुम्लाका सांसद गजेन्द्र बहादुर महत। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छु।
यहाँ त ठिकै हुनुहुन्छ तर जुम्लाको अवस्था ठिक छैन। आज डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउनका लागि त्यहाँ अत्याधिक बल प्रयोग गरियो, कसरी लिनु भएको छ?
जुम्लाको अवस्था अत्याधिक त होइन, खासै त्यो घटना सामान्य नै थियो। अब त्यहाँ मुख्यमन्त्री र त्यहाँको प्रदेशको कानुन मन्त्री मतलब गृहमन्त्री जानुभएको थियो। उहाँले अब उहाँलाई भेटेर अब स्वास्थ्य उपचारको लागि अब काठमाडौँतिर जाउँ भन्ने अब रिक्वेस्ट गर्न उहाँ जानुभएको थियो। त्यसो हुँदा त्यहाँ कस्तो थियो भने त्यो हस्पिटलमा अलिकति त्यो मतलब त्यहाँको कर्मचारीहरूलाई त्यहाँको विद्यार्थीहरूलाई क्याम्पिङ जस्तो गरिएको थियो। अब करिब करिब के चाहिँ काठमाडौँ आउने मुडमा हुनुहुन्थ्यो, त्यो तयारीमा हुनुहुन्थ्यो, करिब करिब जाने नै मुडमा हुनुहुन्थ्यो। तर पनि त्यो उहाँहरूले अब नलैजाने लिन नदिने मुडमा त्यहाँको मतलब स्टाफहरू, त्यहाँको डक्टरहरू, त्यहाँको विद्यार्थीहरूलाई त्यसरी मतलब क्याम्पिङ गरिएको थियो। त्यसो भए उहाँलाई मुख्यमन्त्रीलाई र त्यहाँको हाम्रो प्रदेश गृहमन्त्रीलाई भेट्न जान दिएन, ढोकाभन्दा भित्र जान दिएन। नदिएपछि बिस्तारै बिस्तारै त्यो झडपमा परिणत भयो।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, अत्याधिक होइन सामान्य। त्यहाँका दृश्य सम्झिनु भएको छ, हेर्नु भएको छ, ताकि त्यहाँ घाइते भएका छन्, एकजना प्रहरीको अवस्था गम्भीर छ, त्यहाँ 3जना डाक्टरको अवस्था उस्तै छ, नर्सहरूको अवस्था त्यस्तै छ, त्यहाँको त्यो अवस्थालाई तपाईँ किन सामान्य भनिरहनु भएको छ?
नै सुरु त सामान्यबाट नै सामान्यबाट सुरुवात भएको थियो हुन त, तर खालि धेरै ठुलो पनि होइन। खालि प्रहरीले ठुलो मतलब उ गरेको भए त त्यहाँ अझ धेरै ठुलो क्षति हुन्थ्यो।
त्यसलाई सामान्य घटना भन्न मिल्छ सांसदज्यू?
अब सामान्य नै हो खास उनीहरूले उहाँलाई भेट्न खोज्नु भएको थियो डाक्टर केसीलाई है,
होइन, डाक्टर केसीलाई भेट्न खोज्नु सामान्य होला, तर त्यसभन्दा पछाडिको जुन प्रहरीका तर्फबाट त्यहाँ जे भयो, तपाईँ एकजना सांसद, त्यहाँका स्थानीयहरू घाइते भएका छन् होइन, त्यहाँ डाक्टर घाइते भएका छन्, नर्स घाइते भएका छन्, यसलाई एकजना सांसदको मनले कसरी सामान्य भन्न सक्छ?
सामान्य थियो। नै त्यो प्रहरीबाट भए होइन, त्यो पहिला प्रहरीबाट भए होइन, त्यहाँ
होइन, सुन्नुहोस् न, पहिला जोसुकैबाट होस् त्यो एउटा पाटो, तर प्रहरीले त्यहाँ लाठीचार्ज गरेको छ, अश्रु ग्यास प्रहार भएको छ।
अरू उपाय थिएन नि।
तपाईँ
त्यहाँ मुख्यमन्त्री त्यहाँ जानुभएको छ, त्यहाँ गृहमन्त्री जानुभएको छ, उसको कानुन मन्त्री जानुभएको छ प्रदेशको होइन। उहाँहरूको सुरक्षाको लागि त
भनेपछि त्यहाँका जनता जसलाई त्यहाँ डाक्टरलाई यति बेला हुन्छ नि त्यो पीडा एकैछिन सम्झिनुहोस् कि त्यहाँका डाक्टर जसलाई प्रहरीको लाठीले कति दुखिरह होला, त्यहाँका नर्स जसलाई प्रहरीको लाठीले कति दुखिरह होला, त्यहाँका स्थानीय जसलाई त्यो प्रहरीको लाठीले कति दुखिरह होला, तर तपाईँ त्यहाँबाट निर्वाचित एकजना सांसद भनिरहनु भएको छ कि घटना सामान्य।
त्यो मतलब कस्तो थियो भने प्रहरीबाट पहिला ऊबाटै त्यहाँ स्टाफहरूबाट विद्यार्थीहरूबाट पहिला त्यो मुख्यमन्त्रीमाथि गृहमन्त्रीमाथि ज्यादती सुरु भएपछि त्यहाँ सुरक्षालाई गरिरहेको थियो, पछि त्यो झडप हुनु पुग्या हो।
कारण होइन,
त प्रहरीबाट त्यसो भयो होइन पहिला
तपाईँ नेकपाको सांसद भएका कारणले यसो भनिरहनु भएको छ, किनकि अहिले सत्ता पक्ष नेकपा छ, तपाईँको यो बाध्यता हो या अन्तर्मनदेखि नै तपाईँले आफ्नो भावना बोलिरहनु भएको छ?
होइन। नै यो मैले अन्तर्मनबाट बोले, त्यहाँ मैले यो मलाई मिनेट मिनेटको त्यहाँको घटना बुझिराखेको छु है, त्यहाँको पत्रकारहरूसँग बुझिराखेको छु, त्यहाँको पब्लिकहरूसँग बुझिराखेको छु। त्यो त्यसो थिएन, मतलब यो पछि त घटना अलिकति नै घट्यो होइन।
घटना दुःखद भन्ने लाग्दैन तपाईँलाई?
दुःखद घटना दुःखद नै भयो, किनभने त्यत्रो हस्पिटल क्षति भएको छ, अब त्यत्रो मान्छेहरू पनि घाइते भए, प्रहरीहरू घाइते भए होइन। अब त्यो सामान्य घटनालाई अब आखिरी दुःखद घटना बन्यो।
डाक्टर गोविन्द केसी यहाँको जिल्ला होइन, यहाँ सांसद रहनुभएको जिल्ला जुम्लामा पुगेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्ययन जुन एमबिबिएस सुरु गर्नु पर्यो भनेर त्यो माग राखेर जानुभयो। त्यो माग सायद जुम्लाका जनताको पनि माग होला होइन? र होइन, जुम्लाका जनता चाहँदैन
त्यो माग हाम्रो माग होइन, त्यो माग हो। त्यो माग के हाम्रो माग हिजो के थियो भने योभन्दा अगाडि उहाँको माग ठिक थियो होला, जायज थियो होला। किन जायज थियो भने त्यति बेला जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योभन्दा अगाडिको के थियो भने नेपाल कानुन अनुसार 300 शैय्या बिरामी भएपछि त्यहाँ एमबिबिएस पढाउन मिल्ने भन्ने त्यो क्राइटेरिया थियो, त्यो मापदण्ड थियो। जति बेला अब हाम्रो प्रधानमन्त्री त्यहाँ पुग्नुभयो, सिनेटको बैठक बस्यो, त्यसपछि के सहमतिमा आइसकेको थियो भने अब त्यहाँ वरिपरिको त्यो फेरिफेरिको भन्नाले हुम्ला, डोल्पा, मुगु, कालीकोट, दैलीसम्मको बिरामीलाई लिएर 300 शैय्या बनाउन सकिने भन्ने हाम्रो उमा आइसकेको छ है। पछिल्लो उमा त्यो चिकित्सा उमा विधेयकमा आइसकेको छ। त्यसो भए हुनाले त्यो हिजो एक बेला के थियो, एक बेलाको जमानाको कुरा थियो, त्यति बेला एमबिबिएस पढाउनलाई त्यहाँ शैय्या बिरामीको शैय्या पुग्नेवाला थिएन। त्यसो भए चाहिँ हामीलाई एमबिबिएस पढाउनलाई गाह्रो थियो। त्यसो भए जुम्लाकै उसलाई अवस्थालाई, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मध्यनजर गर्दै पछिल्लो अवस्था के भयो भने अलि मतलब मापदण्ड फराकिलो बनाइयो। मापदण्ड फराकिलो बनाइसकेपछि अब अहिले नर्सिङ स्नातक सुरु भइसक्यो, त्यहाँ त अब जग्गा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा लिने प्रक्रिया सुरु भएकै छ। त्यहाँ करोडौँ रुपियाँको जनताले जग्गा दिँदैछन्, त्यो आफ्नो नाममा लिएकै छैन।
भनेको तपाईँले भनेको जुन उहाँले जुन माग राख्नु भएको थियो नि, चिकित्सा शिक्षा चाहिँ त्यहाँ तत्काल हुन्छ नि एमबिबिएस लेभलको जुन हुनु पर्यो भनेर जे भन्नुभएको थियो, त्यो जुम्लाको माग होइन, त्यो माग होइन।
हजुर, अहिलेको आवश्यक थिएन, हिजो आवश्यक थियो।
हिजो किन
जति बेला हाम्रो प्रधानमन्त्री जानुभन्दा अगाडि त थियो, त्यति बेला थिएन, किनभने 300 शैय्या आवश्यक पर्ने भन्ने प्रश्न लेखाएको थियो। पछिल्लो स्थिति के भने वरिपरिको जिल्ला मिलाएर 5वटा जिल्ला अथवा अरू नजिकको जिल्ला मिलाएर 300 शैय्या बनाउन सकिने भनेर त्यो मापदण्ड ल्याइसक्यो।
भनेपछि जुम्लाका जनता जुन त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्ययन नभए नै ठिक छ भनेर भन्छन्, जुन एमबिबिएसको जो कुरा छ त्यो नभए पनि ठिक छ भन्छन्,
नै हुने भइहाल्यो, हुने भइहाल्यो, यो सरकारले नै केसीले होइन, त्यो सरकारले गर्ने भइहाल्यो।
तर त्यो अझै भएको छैन।
ल अब अहिले त कहाँ हुन्छ नि।
तपाईँ अझै 8 वर्ष भइसक्यो सर, 8 वर्ष भइसक्यो।
ल अब 8 वर्ष त्यो त्यहाँ ऊ त बनाउनु पऱ्यो नि, त्यो हस्पिटल बनाउनु पऱ्यो, त्यो आवास गृह बनाउनु पऱ्यो।
तपाईँ एकजना सांसदले त के चाहिँ भन्नु पर्थ्यो होला भने उहाँले जे माग राख्नु भएको छ चिकित्सा शिक्षा त्यहाँ चाहिँ अध्ययन जुन एमबिबिएस हुनुपर्छ भनेर जुन माग राख्नु भएको छ, यो म एकजना सांसदका रूपमा उठाउनु पर्ने माग थियो, डाक्टर केसीले उठाउनु भयो, यो हाम्रो पनि माग हो भनेर भन्नु होला भन्ने
न एउटा प्रक्रिया हुन्छ नि, प्रक्रियामा गइरहेछ सरकारले फराकिलो बनाइरहेको छ। विशेष गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै मध्यनजर गरेर फराकिलो बनाइरहेको छ। यो त के हो भने केसी गया होइनन्, त्यहाँ त कङ्ग्रेसले केसीलाई लिया हुन्।
होइन। त्यो कसले लियो, कङ्ग्रेसले लियो, तात्कालीन एमाले माओवादी कसले लियो, एकैछिन छोडिदिउँ, तर मागका विषयमा मात्रै कुरा गरौँ सांसदज्यू कि कसरी वाहियात हुन्छ, कसरी वाहियात हुन्छ?
त्यो माग अहिले वाहियात माग हो नि त उहाँको, त्यो मागै होइन। ए सरकारले फराकिलो बनाइसक्यो, विधेयकमा आइसक्यो। म चिकित्सा विधेयकमा देखाइदिउँला, त्यहाँ वरिपरिको मतलब जिल्लाको 5वटा जिल्ला 6वटा जिल्ला लिएर त्यहाँ 300 सय पुर्याउने र एमबिबिएस पढाउन सकिने भन्ने मापदण्ड आइसक्यो, फराकिलो बनाइसक्यो।
एमबिबिएस उहाँले भन्नुभएको जुन एमबिबिएस पढाउनु पर्थ्यो आजसम्म भएन, त्यो भएर हुनु पर्यो, सुन्नु न, आजसम्म भएन त्यो भएर हुनु पर्थ्यो भनेर उहाँले भन्नु नाजायज हो
त्यसो होइन, त्यो एमबिबिएस एकैचोटि कहाँ हुन्छ नि, त्यहाँ त नर्सिङ पढाइ हुनु पऱ्यो, त्यसपछि नर्सिङ मतलब स्नातक पढाइ हुनु पऱ्यो, एचए पढाइ हुनु पऱ्यो, अनि त्यसपछि त्यहाँको वातावरण भौतिक संरचना बन्नु पऱ्यो, आवास गृह बन्नु पऱ्यो।
भनेको बिस्तारै हो, बिस्तारै हुने हो। उहाँ अलिकति छिटो जानुभयो, अत्तालिनु भयो, जुम्लालाई यो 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 थिएन भन्ने तपाईँको कुरा
न त्यो उहाँ लोकप्रिय त्यो अन्य हजारे हुन खोज्नुभयो उहाँ है। मैले अस्ति भनिहालेँ, जुम्लाको माग त्यो होइन। जुम्लामा त्यत्रो उपकरण जल्या छ, जलाइयो, त्यहाँ करोडौँ रुपियाँको उपकरण पर्मिसन खाएर जलाइयो, त्यसको बारे भन्नु पर्दैन उहाँले। त्यहाँ जग्गा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा लिनु छ, त्यसको बारेमा उहाँले बोल्नु पर्दैन। त्यहाँ आवास गृह बनाउनु छ, त्यसको बारे बजेट ल्याउनु छ, त्यो भन्नु पर्दैन उहाँले। अनि के नचाहिने माग लिएर जानुभयो उहाँ?
कसरी नचाहिने भनिरहनु भएको छ? यो यहाँले अलिकति बुझाउन सक्नु भएन या चिकित्सा शिक्षा अध्ययन त्यहाँ एमबिबिएस पढाइ हुनु पर्यो भनेर भन्ने, त्यो भन्ने यो ठिकै छ, आक्रोश एउटा ठाउँमा होला, ताकि यहाँले उठाउने माग उहाँले उठाउँदाखेरि आफूको अलिकति ओझेलमा परेको त्यो अनुभूति पनि सांसदज्यूलाई त्यो पनि होला होइन, यी थुप्रै कुराहरू होलान्।
नचाहिने माग हो यो उहाँको। त्यो गोहीको आँसु झार्न जानुभयो उहाँ, त्यहाँ गोहीको आँसु झार्न। नै नै मलाई त्यो अब उयो छैन, त्यो त्यसो म पटक छैन।
तर यो मागलाई नै वाहियात माग भनेर जसरी भनिरहनु भएको छ, गोहीका आँसु जो भनिरहनु भएको छ, यी यस्ता शब्दहरू
होइन होइन, त्यो पटक्कै जायज छैन उहाँको माइक।
जुम्ली
किनभने जब यो हामीलाई यो क्राइटेरियाले हामीलाई बाधा पुग्यो, यो मापदण्डले बाधा पुग्यो भनिसकेपछि सिनेटको बैठक बस्यो, सिनेटको बैठक बसेर त्यसलाई फराकिलो बनाइहाल्यो। फराकिलो बनाएपछि कम्ती सही त चाहियो नि, त्यति डाक्टर जाँदैन, दुईवटा बिरामीलाई डक्टर पढाइ त हुँदैन होला होइन, अब 50वटा बिरामीको लागि डक्टर पढाइ त हुँदैन होला, कम्ती बिरामी त चाहियो, प्र्याक्टिकल त हो, प्र्याक्टिकल विषय नै हो त्यो। प्र्याक्टिकल कहाँ प्र्याक्टिकल गर्ने
भनेको त्यति बिरामी नै हुँदैनन् त्यहाँ भन्न खोज्नु भयो।
कम हुन्छ, त्यही हुनाले त्यहाँ डक्टर पढाउन नमानेको पहिला। त्यसपछि अब हामीलाई वरिपरिको फराकिलो दायरा फराकिलो गरिदिनु पऱ्यो भने दायरा फराकिलो बनायो अहिले फराकिलो बनाएर अब के भने डक्टरहरू प्र्याक्टिकलको लागि मुगु पनि जान पाउने भयो, डोल्पा जान पाउने भयो, हुम्ला जान पाउने भयो, दैलेख जान पाउने भयो, कालीकोट जान पाउने भयो। अब भएपछि अनि के भयो भने 300 बिरामी पुग्ने भयो। अब 300 बिरामी अब ऊ के प्रक्रिया सुरु भइसक्यो। 300 बिरामी पुर्याउन पाउने भएपछि पुगेपछि अब डक्टर एमबिबिएस स्वतः पढाइ सुरु हुने भइहाल्यो। त्यो उहाँ गएर भए त होइन नि त्यो। त्यसै डक्टरको दुई बिरामी राख्ने, 50 बिरामीले डक्टर केसीले त्यसै भनेर हुन्छ, कसरी डक्टर पढाउने, कहाँ लिएर प्र्याक्टिकल गर्ने तिनी डक्टरलाई? त्यसैले मैले जायज माग होइन भन्नु खोजेँ, त्यो एउटा प्रक्रियामा छ भन्नु खोजेँ मैले।
भनेको प्रक्रिया हुन्छ, यो समय लाग्छ, समय लाग्छ भन्ने तपाईँको कुरा।
हो, स्वाभाविकै हो, 50जना बिरामीको लागि को डक्टर होइन, अहिले हतार होइन, हतार त हतार भइहाल्यो।
अहिले हतार छैन, अहिले हतार छैन। अनि उहाँले दबाब दिनका लागि यहाँ काठमाडौँबाट उहाँ दबाब दिनका लागि जानुभएको छ, तपाईँ जायजै छैन भनिरहनु भएको छ।
वरिपरि डोल्पाको बिरामीलाई होइन क्या, यो सल्लाह आजको होइन, मलाई थाहा छ। त्यो त्यहाँको भिसी भनेका मान्छे टिचिङका पहिला उनका सहायक भएर बस्या हुन्। अहिले जो त्यहाँ वाग्ले भन्ने भिसी छन् है, यिनीहरूको पहिला सल्लाह भएको, जति बेला त्यहाँ मापदण्ड पुगेको थिएन त्यति बेलै सल्लाह भएको। यिनले दाङमा पनि यिनीहरूले त्यो अनसन बस्न खोजेका, दाङका मान्छेले रिजेक्ट गरिदिएपछि अब उनी त्यहाँ भिसी, उनको भिसी त्यहाँ पहिलाको भिसी अहिले प्राणी स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी भएर बसेका छन् त्यहाँ है। हिजो उहाँ मतलब उसँग गोविन्द केसीसँग रहँदा
तपाईँ एकैछिन सांसदज्यू, जस्तो तपाईँहरूले अलिकति योलाई अलिकति राजनीतिक आँखाले मात्रै हेर्नुभएको हो कि भन्ने खालको आरोप धेरैको छ, किनकि तपाईँ नेकपाको सांसद हुनुहुन्छ, यति बेला नेकपाको सरकार छ, त्यहाँ पनि नेकपाकै मुख्यमन्त्री र नेकपाकै सरकार छ। अलिकति सांसदहरू पनि राजनीतिक दृष्टिले मात्रै हेर्ने भइदिए कि भन्ने खालका थुप्रै आरोपहरू छन्, त्यस्तो होइन?
अब यो के भने यसो हेर्दाखेरिमा त्यसो पनि देखिया हो होइन, यसो हेर्दाखेरि कस्तो साँचो पनि हो, किनभने उनका वरिपरि कङ्ग्रेस मात्रै थिए, कार्यकर्ता कोही थिएनन् है। अहिले पनि कङ्ग्रेसका मान्छे मात्रै छन्, त्यो स्टाफ पनि कङ्ग्रेसका मान्छेहरू मात्रै उचालेर त्यो विद्यार्थीहरूलाई त्यसो गरियो, त्यहाँ गएका डक्टरहरू पनि कङ्ग्रेसकै मान्छेहरू छन्। त्यसो हेर्दा कङ्ग्रेसको आँखाले हेर्नु पनि स्वाभाविकै हो, राजनीति आँखाले हेर्नु एकदम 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 होइन, त्यो हुँदै होइन।
भनेपछि कङ्ग्रेसको आन्दोलन जस्तो लाग्यो तपाईँहरूलाई, यो जुम्लाको माग पनि होइन, जुम्लाको आवश्यकता पनि होइन।
जुम्लाको माग त के हो भने उपकरण छैन त्यहाँ अहिले, उपकरण जलाइयो, जलाउने पनि यिनी हिजोका त्यहाँ मतलब भिसी भएका रजिस्ट्रार भएकाले आफैले जलाए हुन्थ्यो उपकरण, करोडौँ रुपियाँको कमिसन खाएर जलाएका छन् त्यहाँ। अब त्यसको बारेमा छँदै छैन भने अब त्यहाँ कुनै अब जग्गा छँदै छैन त्यहाँ अहिले, यति साँघुरो छ कि जग्गा है। हिजो अञ्चल हस्पिटल मात्रै हो त्यो, जिल्ला हस्पिटल मात्रै हो, अहिले त्यस्तो जग्गै छैन। जग्गा लिने प्रक्रिया सुरु भइरहेको छ, जनताले त्यत्रो मतलब हजारौँ स्क्वायर मिटर जग्गा दिँदैछन्, त्यो लिन बाँकी नै छ। आवास गृहको प्रक्रिया सुरु भइरहेको छ, एउटा एमबिबिएस पढाइको मापदण्ड सुरु भइरहेको छ।
तपाईँ त्यहाँको सांसद, सुन्नुहोस्, तपाईँ त्यहाँको सांसद, तपाईँलाई धेरै जानकारी पनि छ र तपाईँ भनिरहनु भएको छ यो त हामीले उहिलेदेखि पहल गरेको विषय हो भन्ने जसरी प्रस्तुत हुनुभएको छ, भनिदिनुहोस् तपाईँको नेतृत्वको सरकार छ, कहिलेसम्म त्यहाँ त्यो एमबिबिएस सुरु हुन्छ, पढाइ कहिलेदेखि हुन्छ, कहिलेदेखि हुन्छ,
हजुर, अब सुरु यो नर्सिङ स्टाफ सुरु भइसक्यो। अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा जग्गा हुँदैछ।
कति कति प्रक्रिया लाग्छ, कति लामो होला?
अब यो जग्गा अब
तपाईँको नेतृत्वको सरकार छ, त्यहाँ पनि तपाईँकै पार्टीको जुन प्रदेश सरकार पनि तपाईँकै पार्टीको छ, त्यो भएर तपाईँलाई यो प्रश्न स्वाभाविक पनि हो।
यो ढिलोमा अर्को वर्ष हो, नत्र यो वर्ष सुरुवात हुन्छ।
अर्को वर्ष
हामीलाई मैले अस्ति मैले शिक्षा मन्त्रीलाई सोधेँ यो के हुन्छ त भन्दाखेरिमा यो चाँडै पनि हुने, उहाँ त्यत्तिकै आत्तिएर जानुभयो, यो वर्ष नै सुरुवात हुने हो है। यो बिचमा धेरै समस्या
तपाईँहरू चाहिँ अलिकति आत्तिनु होला भन्दा जो जुम्लाको सांसद, जुम्लाका जो नेताहरू चाहिँ अलिकति आत्तिनु पर्ने, अझ छिटो हुनु पर्यो भनेर भन्नुपर्ने ठाउँमा एकजना यहाँबाट डाक्टर यहाँदेखि उहाँसम्म जानुभएको छ, उहाँलाई नै आवश्यक होइन भनिदिनुहुन्छ।
हामी त ए जुम्लाको चिन्ता त हामीलाई होला नि, त्यहाँको जनताको चिन्ता त हामीलाई होला नि। यो गोहीको आँसु चुहाउनेलाई के होला?
गोहीको आँसु हो डाक्टर केसीको आँसु?
गोहीको आँसु हो यो, सिधा सिधा गोहीको आँसु हो यो।
कसरी कसरी गोहीको आँसु, ल भन्नुहोस् त।
ए ल अब उहाँ हामी जुम्लाको जनताको चिन्ता त हामीलाई हो नि, त्यहाँ बिरामीको चिन्ता त हामीलाई होला नि।
त्यत्रो चिन्ता तपाईँहरूलाई थियो भने आजसम्म 8 वर्षसम्म के के हुनु पर्थ्यो भन्नुहोस्?
अस्तिसम्म 8 वर्षसम्मको कुरा होइन नि, 8 वर्ष कसरी लाग्छ, समय लाग्छ नि।
8 वर्ष भयो नि, भयो नि, 8 वर्ष जे होस् भयो नि।
8 वर्ष त्यो एकैचोटि 8 वर्ष त त्यो एउटा प्रक्रियामै जान्छ।
यो ढिलाइ भएको होइन भन्ने लाग्छ? 8 वर्ष ढिलाइ भएको होइन
यो हुँदै होइन, यो ढिलो हुँदै हुँदै भएको होइन। यस कम्तीमा तपाईँ के बुझ्नु होला भने त्यहाँ एमबिबिएस पढाइ हुनलाई त मैले अघि पनि भने त्यहाँ त बिरामी त चाहियो नि, बिरामी चाहियो। यो प्र्याक्टिकल विषय हो। यो बिरामी कति बिरामी चाहिने, ऊ 300 सही भनेको छ, 300 जना बिरामी। यो के वैज्ञानिक आधार हो के, हामीले बनाए आधार त होइन, यो कुनै व्यक्तिले बनाए आधार त होइन। कम्तीमा 300 बिरामी भयो भने 40वटा डक्टरलाई प्र्याक्टिकललाई पुग्छ भने हो। अब त्यो पनि 300 बिरामी हामीसँग जुम्लामा भएन। जुम्लामा नभएपछि जुम्लामा अहिले पनि के हुन्छ भने 60 70 80 देखि बिरामी हुँदैन, बढी हुँदैन। अनि त्यहाँ को डाक्टर पढ्न जान्छ त? त्यसो भए अब दायरा फराकिलो बनाउने भन्दा हामी त प्रक्रियामै छौँ नि त। दायरा फराकिलो एकचोटि भइहाल्यो, मतलब हाम्रो प्रधानमन्त्री गएर त्यो दायरा फराकिलो बनाइहाले, त्यो विधेयकमै छ,
भनेपछि माग उहिले पुरा भइसक्यो हो।
ए भइसक्यो हो नि। अब खालि प्रक्रियामा जान मात्रै बाँकी हो।
यो प्रक्रिया कति लामो लाग्छ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो नि।
अब यो बढीमा 1 वर्ष लाग्छ होला होइन। जग्गा आफ्नो नाममा त्यो जग्गा एकदमै साँघुरो छ, हेर्नुहोस्, जग्गा कम्ती उसको नाममा लिनु त पऱ्यो, स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा लिनु त पऱ्यो, आवास गृह त चाहियो। अब अर्को कुरा के बुझ्नु होला भने अर्को समस्या यहाँ बुझिराख्नुहोस्।
तपाईँलाई
योभन्दा अगाडिको त्यस कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यक्षेत्र कहाँ थियो भने जुम्लाको 5वटा जिल्ला, जाजरकोट, बझाङ, बाजुरा थियो। अब त्यो पनि अब त्यो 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 अब रहेन। अब अहिले सङ्घमा गइसकेपछि हामी के भयो भने कर्णाली प्रदेशको 10 जिल्लामा त्यो कार्यक्षेत्र बनाउनु पर्ने भयो। अब हामी त्यहाँ जानु छ, अब बझाङ बाजुरालाई छोड्नु छ है। अब यता मतलब जाजरकोट त छँदैछ, अब दैलेखलाई यता जाजरकोटलाई यता त्यसको कार्यक्षेत्र बनाउनु छ। यहाँभित्र हामीले बिरामी खोज्नु छ, यहाँभित्र हामीले प्र्याक्टिकल गर्नु छ। त्यसो भएको हुनाले समय त प्रक्रिया लाग्छ नि, त्यत्तिकै अनसन बस्दैमा त्यो सुरु हल हुन्छ त? अनसन बस्दैमा हल हुने भए त उहाँ अनसन बसेर हल गर्नु होला, भोलि अर्को अनसन बसेर के हुन्छ, अर्को अनसन बसेर के हुन्छ?
भनेपछि प्रक्रियामा जानुपर्छ, लानुपर्छ।
छ एकदमै प्रक्रिया एकदमै छ, प्रक्रियामा छ।
उहाँले जे गर्नुभयो ठिक गर्नु भएन, तपाईँको शब्दमा गएका आँसु चुहाउनु भयो।
यो उहाँ कसरी जानुभयो थाहा छैन मलाई।
अलिकति शब्द त अपाच्य होला, एक किसिमको यहाँहरू जस्ता राजनैतिक दलका नेताहरूलाई आफूले उठाउनु पर्ने माग अर्को एकजना डाक्टरले गएर उठाइदिनु भयो, त्यो भएर पनि त्यहाँका जनताको सेन्टिमेन्ट उहाँले क्याच गर्नुभयो, हामीप्रति अलिकति आक्रोश आयो, यसले गर्दाखेरि पनि यो खालका आक्रोशपूर्ण अभिव्यक्तिहरू स्वाभाविक पनि होलान्, होइन?
नै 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 होइन होइन, हामीले उहाँले उठाउनु पर्ने मागै होइन उहाँ। नै त्यो अब तपाईँको त्यो बुझाइमा त्यस्तो आयो होला, त्यो पनि ठिक छ, ल मानिदिएँ मैले।
ठिक छ, तपाईँले भन्नुभयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सन्दर्भमा जे भन्नुभयो यो विषय यति नै गरौँ। डाक्टर गोविन्द केसीले नेपालको स्वास्थ्य क्षेत्रका विषयमा जुन लामो समय यता जे जे विषयहरू उठाइरहनु भएको छ, तपाईँ जुम्लाको प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ, जुम्ला जस्तै दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवा सुलभ हुनुपर्छ भनेर जुन कुरा उठाइरहनु भएको छ, यसप्रति पनि विमति छ कि या ठिक छ यो चाहिँ?
यो पनि पुरानो नारा भइसक्यो, पुरानो माग भइसक्यो। किनभने हिजो सङ्घ थिएन, सङ्घीयतामा हामी गएका थिएनौँ। अब के भन्यो भने अब चिकित्सा विधेयकमा प्रष्ट के लेखाएको छ भने अब प्रदेशले मेडिकल कलेजको अनुमति दिन पाउने, खोल्न पाउने भनेर आइसक्यो। कहाँ खोल्न दिने, कहाँ खोल्न पाउने, कहाँ अनुमति दिने, त्यो प्रदेशको जिम्मा आइसक्यो। हिजो के भने केन्द्रीय शासन प्रणालीमा काठमाडौँ त्यो अधिकार काठमाडौँमा थियो। अब अहिले के आइसक्यो भने अब हाम्रो सुर्खेत के अरे कर्णाली प्रदेशले अब कहाँ मेडिकल कलेज खोल्ने भने त्यो अधिकार त्यहाँ गइसक्यो। 7 नम्बर प्रदेशले कहाँ मेडिकल खोल्ने, त्यो मतलब दूरदराजको इलाकामा खोल्ने कि त धनगढीमा खोल्ने कि कहाँ खोल्ने, त्यो कुरा त्यो अधिकार त्यहाँ गइसक्यो। 1 नम्बरमा त्यसले गइसक्यो, काठमाडौँमा त्यसले आइसक्यो भने अब त्यो अधिकार प्रदेशमा पनि गइसक्यो, त्यो पुरानो भइसक्यो।
भनेपछि त्यो माग पनि पुरानो भयो।
अब त्यो यो त कस्तो भयो भने ऊ सुरु हुन्छ नि, त्यो त उनीहरू अधिकार गइसक्यो।
अब धमाधम खोल्छन्, अब धमाधम डाक्टर केसीले भनेअनुसारका उहाँले माग राख्नु नै पुरानो गलत यो भन्न मिल्छ?
ए अहिले
उहाँले जुन दुर्गम ठाउँमा स्वास्थ्य सेवा, जुन स्वास्थ्य संस्थाहरू हुनुपर्छ, मेडिकल कलेजहरू खोलिनुपर्छ दुर्गम ठाउँमा भनेर जे भनिरहनु भएको छ नि, अब त्यो नै पुरानो भयो, यो भयो ऊ भयो भन्न नि मिल्छ?
ओ त्यो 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 के भने त्यो परिवेश पुरानो भइसक्यो। अब त्यो अधिकार अब दुर्गमलाई गइसक्यो, कर्णालीलाई गइसक्यो।
अब त्यो भनेपछि त्यो विषयमा बोल्न नि नबोल्ने, अब त्यो विषयमा बोल्न नि आवश्यक छैन हो।
अब नयाँ उहाँले नयाँ उहाँ जेन्युन माग उठाउनुपर्छ, उहाँले नयाँ इस्यु उठाउनुपर्छ उहाँले।
सांसदज्यू, मैले भनिरहेको छु कि दुर्गम ठाउँमा जुन स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्छ भनेर भन्नु पनि पुरानो भयो भनेर भन्ने हो भने तपाईँसँग मेरो जिज्ञासा, जुम्लाका जति पनि जुम्लाका नागरिकहरू हुनुहुन्छ उहाँहरूले अब त्यो पुरानो भयो भनेर पत्याउनुहुन्छ? त्यहाँका जुम्लाका जो तपाईँ जुम्लाको प्रतिनिधित्व गरेका कारणले भन्दैछु, जुम्लाका जनताको स्वास्थ्य अवस्था होइन, स्वास्थ्य समस्याका विषयमा अब यो पुरानो भइसक्यो भनेर त्यहाँका जनताले पत्याउँछन्? कस्तो छ अवस्था एकैछिन सम्झिनुहोस् त, के छ त्यहाँका?
अब के हो बुझ्नु होला भने अब त्यहाँ अहिले एमबिबिएस पढाइ गर्ने कि अहिले डक्टर पठाउने के हो, अहिले त्यहाँ बाटो पुर्याउने कि बरु एयर एम्बुलेन्स लिनु पर्यो, त्यो लिनु पर्यो, अहिले बाटो बनाउनु पर्यो, त्यहाँ बत्ती बनाउनु पर्यो, त्यहाँ डक्टर अहिले हस्पिटलमा बत्ती छैन, अनि एमबिबिएस भनेर हुन्छ, जुम्लामा बत्ती छैन एमबिबिएस पढाइ भनेर कस्तो यो तरिका हो?
त्यही त जस्तो, त्यही त ती एउटा होलान्। जस्तो जुन मैले यहाँसँग मैले सोधिरहेको थिएँ, सर्वसुलभ जुन स्वास्थ्य सेवाको जुन कुरा गरिरहनु भएको छ, जनताका मौलिक हक पनि हुन् ती, होइन, संविधानमा लेखिएका कुरा हुन्। यो सर्वसुलभ हुनु पर्यो भन्ने कुरा डाक्टर केसीले उठाउँदाखेरि त्यो पुरानो माग भयो भनेर भन्न मिल्छ?
सर्वसुलभ गर्ने
अब भनेपछि सबै भइसक्यो भनेर जनता चुप लागेर बस्ने
सर्वसुलभको जिम्मा त आइसक्यो नि त। प्रदेश सरकार अब हिजो प्रदेश सरकारै थिएन, त्यो अधिकारै थिएन होइन।
भनेपछि अब प्रदेश सरकार आयो, स्थानीय तह गठन भइसक्यो, त्यो भएर अब यी र यस्ता आवाजहरू जनताले सर्वसुलभ स्वास्थ्य सेवा, शिक्षा यस्ता विषयमा अब कुरा गर्न पनि यो गलत भइसक्यो।
अब 1500 उसले खोल्ने भइहाल्यो। अब ऊ त जनताको सरकार बनिसक्यो नि।
तपाईँहरूको
अहिले जनताको ऊ हाम्रो गोविन्द केसी भन्दा जनताबाट चुनिएका मान्छेहरू त्यहाँ मुख्यमन्त्री छन्, स्वास्थ्य मन्त्री छन्, त्यही अध्यक्ष छन्, मेयर छन् भने उहाँले त्यति धेरै किन चिन्ता लिनु पर्यो?
चिन्ता लाग्छ, मेयरलाई मात्रै लाग्दैन, सांसदलाई मात्रै लाग्दैन, यो देशका प्रत्येक ठाउँमा स्वास्थ्य सेवा हुनुपर्छ भन्ने चिन्ता एउटा नागरिकले गर्नुलाई पनि वाहियात भन्न मिल्छ।
त्यस्तो चिन्ता त हामीले पनि लिएर आउँला नि त, त्योभन्दा धेरै चिन्ता हामीले लिएर आउँला, त्यो चाहिने चिन्ता लिनु पर्ने त।
अनि उहाँको चिन्तालाई कसरी तपाईँ गलत होइन जुन
हिजो अझ एउटा प्रक्रियामा छँदैछ, मैले भने नि एउटा प्रक्रिया हिजो मेलम्चीको हिजो काठमाडौँमा
त्यसो भए त सुन्नु न, त्यो सुन्नुहोस् न, त्यसो भए त अहिले संविधानमा स्वास्थ्य, शिक्षा लगायतका जे जे मौलिक हक भनिएका छन् संविधानमा लेखेकै छ। अब स्थानीय प्रतिनिधिहरू पनि चुनिहाले, प्रदेशका सांसदहरू पनि चुनिहाले, तपाईँहरू केन्द्रका पनि चुनिहाल्नुभयो, अब जनताले चुप लागेर अब प्रक्रियामा छ भनेर बस्दिनु पर्यो हो।
चुप लगाएर बस्ने कुरा त आएन। मलाई त्यहाँ त्यही हुनाले त जनताको प्रतिनिधि चुनिएका छन्, सरकार बनाएको छ, 1500को हस्पिटल त्यहाँ मतलब गाउँपालिकामा भनेको छ, त्यस्तै अब नगरपालिकामा भनेको छ, त्यसरी मेडिकल कलेज खोल्न पाउने उसले भनेको छ। उसले अब आफ्नो कहाँ कहाँ पाएक पर्छ, कहाँ आवश्यक छ, कहाँ अब मतलब सबै हिसाबले भौतिक संरचनाहरू छन्, कहाँ सबै हिसाबले पाएको, त्यो त अब सरकारले हेर्छ नि त।
तर जनता प्रक्रियामा अब यहाँले भनेको जस्तो सरकार, स्थानीय सरकार, प्रदेश सरकारको कसले हेर्छ भनेर जनताले ती आवाजहरू नै नउठाउनु अब
अब त्यो त उठाउने कति बेला उठाउने भन्ने भयो नि त, कति बेला हिजो एक बेला थियो, अब त्यो अधिकार त गइसक्यो नि त।
कति बेला उठाउने? अब नउठाउने, अब उठाउनु पर्दैन, अब उठाउन आवश्यक छैन
त्यो अधिकार के हिजो अधिकार कहाँ थियो? काठमाडौँमा थियो हिजो अधिकार थियो, त्यो प्रदेशमा थिएन, त्यो गाउँपालिकामा थियो नि त्यो अधिकार। अब त्यो अधिकार गाउँपालिकालाई दिइसक्यो नि त, त्यो अधिकार प्रदेशलाई दिइसक्यो नि, यहाँ राखेको छैन नि। हिजो जति बेला त्यो अधिकार यहाँ राखेको थियो, गोविन्द केसीको जायज थियो माग, मैले त्यसै भन्न खोजेँ हो। अब त्यो अधिकार त प्रदेशमा गइसक्यो नि, प्रदेशले कहाँ पाएको पर्छ त, वस्तुगत अवस्था कहाँ सुटेबल छ उसले हेर्छ नि त। अब गाउँपालिकाले दिइसक्यो, हिजो गाउँपालिकाको अधिकार थियो 1500 हस्पिटल खोल्ने, त्यो थिएन नि, त्यो जिल्लालाई थियो, थिएन, त्यो प्रदेशलाई थियो, मेडिकल कलेज खोल्ने अधिकार थियो, थिएन।
भनेपछि अब तपाईँहरू 4-5 वर्ष जुन तपाईँहरूको जुन सांसदहरूको 5 वर्ष कार्यकाल, यो सरकारको जुन 5 वर्षका लागि भनेर जुन गठन भएको छ, स्थायी सरकार भनिएको छ, अब जनताले प्रक्रियामा गएको छ, सरकार गठन भएको छ, अब प्रक्रियामा गएको छ भनेर चुप लागेर बस्दिनु भयो।
नै अब त्यो त अब प्रतिनिधिहरू छन्, प्रतिनिधिहरूले त अब उनीहरूलाई झन् चाँडो गर्नु छ।
अहिलेको भनेपछि प्रक्रियामा गएको छ भनेर जनतालाई यति भनेर भयो।
अब चाँडो हुन्छ त, त्यो जादुको छडी हो त। मेडिकल कलेज मान गोविन्द केसी गए अरे, गोविन्द केसी जाने बित्तिकै उहाँले जादुको छडी हान्ने बित्तिकै है
आजदेखि माग्या हो, आजदेखि मागेको हो, आजदेखि भनेको हो, जनताले यो आवश्यकता बोध आज गरेको हो।
त्यो उहाँकै माग अनुसार अब उहाँले के गर्नु, उहाँकै माग अनुसार पुरा भयो नि त। अब त्यो गाउँपालिकामा अधिकार गयो, गाउँपालिकाले खोल्न पाउने भयो, अब प्रदेशले गयो, उहाँको पनि त अब सम्बोधन भयो भने बुझ्नु पऱ्यो नि त। उहाँले मेरो माग पनि सम्बोधन भयो, अब त्यो अधिकार गाउँलाई गयो, गाउँपालिकालाई गयो।
तपाईँले यो जुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सन्दर्भमा उहाँले उठाएको माग मात्रै तपाईँलाई वाहियात लागेको या समग्र मागहरू नै, डाक्टर केसीका सबै मागहरू नै वाहियात लागेका छन्?
अब मतलब मैले जो तिनटै माग भयो, अब अरू माग मलाई अब ऊ छैन, अलिक बढी म हाइलाइटमा आएको तिनवटा माग हुन्। एउटा कर्णालीमा स्वास्थ्य विज्ञान प्रतिष्ठान यो एमबिबिएस कुरा
के त्यो वाहियात भनिहाल्नु भयो, त्यो तपाईँले भनेको वाहियात, त्यो वाहियात हो कि के हो? त्यहीँका जनताले मूल्याङ्कन गर्छन्, टेलिभिजन पनि हेरिरह होलान्, तपाईँले संसदमा व्यक्त गरेका विचार पनि हेरिरह होलान्, त्यहाँकै जनताले मूल्याङ्कन गर्छन्।
एउटा त्यो भयो। एउटा अर्को कुरा हो एकदम म प्रश्न भन्न सक्छु, म लुकाएर भन्नु छैन।
एउटा त्यो वाहियात भयो, अर्को के वाहियात?
एउटा अर्को के भने दुर्गम क्षेत्रमा जुन सेवा पुर्याउने, जुन क्षेत्रमा जो त्यो मेडिकल कलेज खोल्न दिने जो अधिकार भन्ने छ, त्यो अधिकार के भयो भने अब प्रदेशमा गइसक्यो, त्यो उनीहरूले प्रदेशले खोल्न पाउने भइसक्यो, गाउँपालिका खोल्न पाउने भइसक्यो।
भनेपछि दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा जे भन्नुभएको छ त्यो पनि वाहियात नै भयो, अब वाहियातै भयो।
त्यो अब प्रदेशमा गइसक्यो, यतै हो, गाउँपालिकामा गइसक्यो।
अब जनताले धमाधम त्यो स्वास्थ्य सेवा जे जे हो त्यो पाइहाल्छन् होइन, वाहियात भइसक्यो, अब वाहियात भयो त्यो पनि।
ल अब गोविन्द केसीले भन्ने बित्तिकै पाउँछ नि त।
दुईवटा वाहियात तपाईँले देखेको, ठिक छ, तपाईँले दुईवटा वाहियात देख्नुभयो, एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, अर्को दुर्गममा स्वास्थ्य सेवा जे भन्नु भएको छ उहाँले त्यो पनि वाहियात भयो।
ल सबै परिवेशमा छैन त्यो, यतै हो त्यो कुरा। हजुर हजुर हो।
अर्को के वाहियात?
अर्को के हो भने अब जो काठमाडौँमा 10 वर्षसम्म खोल्न नपाउने भन्नुभयो है, मेडिकल कलेज खोल्न नपाउने भन्नुभयो। अब यहाँ प्रतिस्पर्धाले गुणस्तर शिक्षा आउँछ कि दुई चारजना मान्छेलाई तोकेर गुणस्तर शिक्षा आउँछ?
दुई चारजना मोनोपोली गुणस्तर शिक्षा आउँछ कि गुणस्तर डक्टर हामीले उत्पादन गर्न सक्छौँ कि प्रतिस्पर्धाले गुणस्तर मतलब डक्टर उत्पादन गर्न सक्छौँ? ल भन्नुहोस् तपाईँहरू।
भनेपछि तपाईँले भनेको काठमाडौँ उपत्यकामा जुन 10 वर्ष खोल्न नपाउने भनेको छ यो पनि वाहियात भयो।
10 वर्ष थियो, अब त्यो आउट गर्नुपर्छ, त्यो वाहियात हो। अहिलेको हिजोको परिवेशमा एउटा के हो,
आवश्यकता काठमाडौँमा हो कि जुम्लामा हो आवश्यकता?
अब के बुझ्नु होला? मैले तपाईँलाई के उ दिउँ भने हिजो मेलम्चीको पानी जो जति बेला जति लिटर आवश्यक थियो त्यो अब पुग्दैन, त्यसले अब बढाउनु पर्ने भइसक्यो।
तपाईँहरू जस्ता सांसद, तपाईँहरू जहाँको प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँले त काठमाडौँमा धेरै भयो अब जुम्ला जस्ता ठाउँहरूमा खोल्नुपर्छ भनेर भन्ने कि तपाईँ जस्तो सांसदले काठमाडौँमा जुन 10 वर्षसम्म, सुन्नु न, 10 वर्षसम्म खोल्न पाइन्न भन्ने जे छ त्यो चाहिँ वाहियात भयो भनेर यो चाहिँ भन्ने।
यसको मलाई हामीले भन्ने के होइन, हामी किन तपाईँको बुझाइमा के भयो भने यो हामीले काठमाडौँ खोल्नुहोस् जुम्ला नखोल्नुहोस् भने होइन, जुम्लाको दायरा फराकिलो भइसक्यो।
अर्को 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 जुन काठमाडौँको कुरा गरिरहनु भएको थियो नि त अघि, 10 वर्षसम्म खोल्न नपाउने जे कुरा गर्नुभएको छ त्यो वाहियात भनेर भन्दै हुनुहुन्थ्यो नि।
हजुर, 10 वर्ष यहाँको जनसङ्ख्या अनुसार 10 वर्षसम्म जो खोल्न नपाउने उहाँको ऊ छ, माग छ, त्यो त अब उचित छैन नि, उचितै छैन त्यो। अब त यहाँ कम्पिटिसन हुनु पऱ्यो नि,
ए यहाँ कम्पिटिसन हुनु पर्यो, काठमाडौँमा हुनु पर्यो
हुनु पऱ्यो। अब मोनोपोली भयो यहाँ सही 40 लाख 50 लाख 60 लाख लिन थाले मान्छेहरूले, कम्तीमा त्यो पनि घट्छ। अब
भनेपछि यहाँहरूको बुझाइ जुम्ला जस्ता ठाउँहरूमा बिरामीको सङ्ख्या पनि कम छ, त्यहाँ अहिले त्यो सम्भव छैन, तर काठमाडौँमा धेरै बिरामीहरू हुन्छन् त्यो भएर यहाँ छ भन्ने हो।
म त्यो तपाईँले मैले अहिले यसको 4-5 चोटि जवाब दिइसकेँ जुम्लाको बारेमा। मैले त्यहाँ दायरा फराकिलो भइसक्यो, मापदण्ड फराकिलो भइसक्यो।
अघि त्यही भन्नुभएको थियो तपाईँले 40-50 जना, तपाईँले भन्नुभएको थियो अघि 50-60 जना बिरामी छन् त अब कसरी खोल्ने भन्नुभएको थियो।
अब जुम्लामा पनि खोल्न त्यो अधिकार त कहाँ गइसक्यो भने प्रदेशमा गइसक्यो, गाउँपालिकामा गइसक्यो।
अरू अरू जिल्ला बिचको समन्वय, अरू जिल्ला जुन दायरा फराकिलो पारेर भन्नुभयो तपाईँले होइन, त्यहाँ जुन बिरामीको एक खालको बिरामी छैनन्, धेरै हुँदैनन्, त्यो भएर एमबिबिएस तत्काल पढाइ सुरु गर्न त्यो सम्भव थिएन।
हजुर, दायरा फराकिलो भयो।
अहिले फराकिलो बनाइसकेपछि सकिने भयो यो भन्नुभयो।
अब
काठमाडौँमा चाहिँ अझ धेरै हुनु पर्यो भन्ने लाग्यो हो।
सबै ठाउँ सुरु हुन्छ। अब के हुनु बुझ्नु होला भने जुम्लामा पनि सुरु हुन्छ है, त्यो गाउँपालिकामा सुरु हुन्छ, त्यो अब काठमाडौँमा सुरु हुनुपर्छ।
काठमाडौँमा यतिले पुग्दैन तपाईँले भने।
किनभने मान्छेहरू काठमाडौँमा त तपाईँ हामी रोकेर रोकिँदैन मान्छे होइन, मान्छे विदेशी छ, मान्छे यत्रो पैसा विदेश गइरहेका छ होइन, खालि दुई चार मेडिकलले मात्रै मोनोपोली बलुन लुट गरिरहेका छ नि।
तपाईँहरूलाई पैसा विदेशीको त्यत्रो चिन्ता हो?
हो नि त, किन नहुनु?
मेडिकल कलेज खोल्ने बित्तिकै जुन पैसा विदेशीको जो भनिरहनु भएको छ त्यही रोकिन्छ भन्ने कुरा हो?
अनि यो मलाई सम्पूर्ण जति विदेशी छ त्यो व्यापार घाटा त्यो सबै कुरा मेडिकल कलेजलाई दोष दिने कुरा त आएन। तर मेडिकल पढ्नलाई जो डक्टर पढ्नलाई जो विदेशी छन् त्यो पैसा कम्तीमा 50% त नेपालमा रोकिएला नि।
सांसदज्यू, तपाईँले जुन अघि बिरामीको अभावको जो कुरा गर्नुभयो नि, काठमाडौँका क्षेत्रमा यो अध्ययन नै गरेर बोलिरहनु भएको छ कि तपाईँहरू, या तपाईँहरू निकटका कुनै व्यवसायीहरू कोही कसैले खोल्दैछन् र त्यसका लागि सपोर्ट हुने गरी तपाईँहरू अभिव्यक्ति गर्दै हुनुहुन्छ?
हामी कोही व्यवसायीसँग मेरो सम्बन्धै छैन यहाँ।
जस्तो मैले यहाँसँग भनेको चाहिँ जसरी जुम्लामा मात्रै हुँदाखेरि जुन बिरामीको सङ्ख्या पुग्दैन र प्र्याक्टिकल गर्न पाउँदैनन् भनेर जो भन्नुभयो, त्यस्तै काठमाडौँको हकमा चाहिँ त्यो होइन जस्तो लाग्छ। काठमाडौँमा छन् त यतिका मेडिकल कलेजहरू, यही नै बिरामीको अभाव छ ती मेडिकल कलेजहरूमा भनेर जो भनिँदैछ, यो बारेमा अध्ययन पनि गर्नुभयो होला, सुन्नु पनि भयो होला। अझै खोल्ने हो भने प्र्याक्टिकल गर्ने जो कुरा छ, प्र्याक्टिकल गर्ने जो कुरा छ, आखिर ती पढ्नेहरूले कहाँ प्र्याक्टिकल गर्ने त्यसो भए चाहिँ?
अब हुन्छ के अब हुन्छ के भने यहाँ त अब प्रतिस्पर्धा छ। अब यहाँ हाम्रो जुम्लामा त्यो प्राइभेट मतलब त्यो प्रतिस्पर्धा हुँदैन। त्यहाँ के हुन्छ त भने मतलब सरकारले दिने राहतको कुरा हुने भयो, अनुदानको कुरा हुने भयो, त्यहाँ अनिवार्यका कुराहरू होलान्, डक्टरहरू अनिवार्य रहनुपर्ने, अनिवार्य पढाइ हुनुपर्ने होला। यहाँ प्रतिस्पर्धा हो जमाना, काठमाडौँमा प्रतिस्पर्धा हुन्छ, त्यहाँ के हुन्छ भने त्यो अनिवार्यता हुन्छ होइन।
स्वास्थ्य, तपाईँले जुन स्वास्थ्य पढाइमा जुन प्रतिस्पर्धाको जो कुरा गरिरहनु भएको छ, मेडिकल कलेज खोल्दैमा, नयाँ नयाँ मेडिकल कलेजहरू, थप मेडिकल कलेजहरू खोल्दैमा गुणस्तरीय स्वास्थ्य शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने बुझाइ हो?
ल अब त्यो जहाँ राम्रो पढाइ हुन्छ, जहाँ सस्तो पढाइ हुन्छ त्यहीँ जान्छन्। यो अनावश्यक हिजोदेखि ओभरटेक गरेर बसेका, मोनोपोली गरेर बसेकाहरूको त सिद्धिन्छन् नि, उनीहरू व्यापार त सकिन्छ।
राम्रा डाक्टरहरू उत्पादन हुन्छन्। अहिलेकै जस्तो अहिलेकै जति पनि मेडिकल कलेजहरू छन् तिनको अनुगमनका लागि नै संयन्त्र, अनुगमनका लागि नै गर्न सक्ने जुन संयन्त्र हामीसँग प्रभावकारी छैन भनेर अध्ययन प्रतिवेदनहरू सार्वजनिक भएका छन्। अझै मेडिकल कलेजहरू काठमाडौँमा खोल्ने हो भनेदेखि तिनीहरूको जुन अनुगमनको कुरा, जुन बिरामीको चापको कुरा, त्यो प्र्याक्टिकलको जो कुरा गरिरहनु भएको छ, काठमाडौँमा कति यति धेरै हस्पिटलहरू छन् कि थुप्रै हस्पिटलमा धेरै थुप्रै बिरामीहरू बाँडिएका छन्।
प्रतिस्पर्धाको जमाना तपाईँ हामीले कसरी
अनि अरू थप मेडिकल कलेजहरू खोल्दै जाँदाखेरि त्यहाँ जो बिरामी त चाहियो, अघि यहाँले भनेको जस्तो जुम्लामा जसरी बिरामी चाहिन्छ मेडिकल कलेज सञ्चालन गर्नका लागि, यहाँका मेडिकल कलेजमा पनि चाहियो। अहिलेकै मेडिकल कलेजमा बिरामीको त्यो कोटा, त्यो सङ्ख्या देखाउनका लागि अरू हस्पिटलबाट एक किसिमले हायर गरेर ल्याउनु परिरहेको अवस्था छ होइन, यो प्रतिवेदनहरूले सार्वजनिक गरिरहेछन्। अनि अझै खोल्ने हो भने त्यहाँबाट कस्ता डाक्टरहरू उत्पादन होलान्?
त्यही त तपाईँ मैले तपाईँलाई कहाँनिर बुझाउन सकिनँ भने है, अब यहाँ यति यही त यहाँ के भइरहेछ भने यो लाटो देशको गणतन्त्र भएर बसिरहेको छन्। यहाँ अनिकालको बेला देउमाले काजी भन्छन् क्या हामीलाई, हामी नभएका बेला मात्रै अनिकालका बेला भएका मेडिकल कलेज हुन्, सबैलाई हामीले खुला गरिदियौँ भने त होइन, एक दिन उनीहरूले कहीँबाट देखाउलान् बिरामी, नाटकीय हिसाबले देखाउलान्, त सधैँ देखाउन सक्दैनन् नि। त्यो डक्टरहरू त त्यत्रो पैसा खर्च गरिसकेपछि त होइन, जहाँ बिरामी छ, जहाँ मतलब गुणस्तर प्र्याक्टिकल हुन्छ त्यहाँ पो उनीहरू पढ्छन् त। अनि यस्तै मतलब त्यो सबै मेडिकल कलेजमा खारेज हुन्छन्,
अनि त्यो बिरामी नभएका जुन बिरामी नहुने, सुन्नु न, बिरामी नभएका जुन मेडिकल कलेज हुन् ती मेडिकल कलेजमा चाहिँ त्यहाँबाट उत्पादन हुने डाक्टरहरूको कल्पना गर्नुहोस् त, कस्ता डाक्टरहरू आउलान्।
त्यो खारेज हुन्छन् ती। अब तिनीहरूले 2-4 वर्ष तिनीहरूले काम पाउँछन्।
तपाईँलाई जुम्लाको चाहिँ त्यत्रो चिन्ता लाग्ने त्यहाँ
2-4 वर्षपछि जो गुणस्तरीय दिँदैनन्, जो बिरामी छैन, जो प्र्याक्टिकल गर्न सक्दैन,
साँचो जो तरकारी पसल जस्तो हो र, जुन केही समय चल्यो भने चलिहाल्यो, चलेन भनेदेखि ठिकै छ भनेर भन्ने त्यो स्वास्थ्य क्षेत्र जो यति, सुन्नु न, यति संवेदनशील स्वास्थ्य जस्तो यति संवेदनशील क्षेत्र जहाँ चल्यो भने चलिहाल्यो, चलेन भनेदेखि बन्द गरौँला नि भनेर भन्ने हो भने कस्ता खालका डाक्टरहरू उत्पादन होलान् भन्नुहोस् त।
ल अब त्यो त सिधा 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 हो। त्यो बोर्डिङ हेर्नु न तपाईँ, स्कुल हेर्नु न, ए बा त्यही त छ नि त अहिले। त्यही त यस्ता मतलब जो अहिले असक्षम डक्टरहरू उत्पादन भइरहेछ, अब त्यसो हुँदैन। प्रतिस्पर्धा भएपछि के हुन्छ, दक्ष डक्टरहरू उत्पादन हुन्छ।
भनेपछि धेरै मेडिकल कलेज खुल्यो भनेदेखि दक्ष डाक्टरहरू आउँछन् भन्ने तपाईँको बुझाइ।
सिधा सिधा हो त। तपाईँ देख्नु हो, तपाईँ यो मतलब धेरै मतलब यो के अरे टिभीहरू खुलेपछि त प्रतिस्पर्धा भइरहेको छ नि, धेरै एफएम खुले प्रतिस्पर्धा भइरहेको छ, धेरै मतलब बजार खुलेपछि त प्रतिस्पर्धा भइहाल्छ नि त। तरकारी बजार जस्तै त हो, धेरै बजार खुले त ताजा तरकारी आउँछ बजारमा, ताजा उसले उपभोक्ताले ताजा तरकारी खान पाउँछ।
एउटा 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 कुन चाहिँ देश हो नि, ठ्याक्कै त्यो बिर्सेँ मैले यति बेला, त्यो देशमा 3 जना बराबर 1 जना डाक्टर छन् रे है।
क्युबा भन्छन् मान्छे, क्युबा भन्छन्, अब सबभन्दा बढी ऊ भएको।
त्यो देशमा त्यस्तै खालका डाक्टरहरू हामीले उत्पादन गर्न खोज्या हो यहाँ पनि।
अब त्यहाँ त अहिले धेरै त्यसको
जुन प्रतिस्पर्धाको हो, डाक्टरहरू त धेरै छन्। यहाँले जुन क्युबा भन्नुभयो त्यो बेला मलाई ठ्याक्कै यति बेला सम्झना भएन, ठ्याक्कै सम्झना भएन।
इतिहास लामो छ, त्यसको इतिहास लामो छ।
ल क्युबा जुन देश भन्नुभयो त्यहाँ जति धेरै डाक्टरहरू छन् नि त्यस्तै खालका डाक्टरहरू मात्रै चाहिएको हो या गुणस्तरीय डाक्टरहरू चाहिएको हो? डाक्टर देख्दाखेरि बिरामी तर्सिनु पर्ने त्यो अवस्था हेर्नुहोस् त।
त्यहाँ अब त्यहाँका गुण यो प्रष्ट बजारको के भने, बजारको पोलिसी के हो भने जति बजार प्रतिस्पर्धामा गयो त्यति गुणस्तरीय चिज आउने हो। हेर्नुहोस्, त्यति गुणस्तरीय चिज आउँछ। मान्छेले त ऊ गर्छ नि त, चिन्छ नि त, कुन गुणस्तरीय चिज हो कुन होइन, कुन मेडिकल कलेज गुणस्तर हो कुन होइन। अहिले पनि त मान्छे यति उहरू बोर्डिङहरू छ, कुन गुणस्तरीय छ कुन छैन, अहिले सामुदायिक स्कुल कुन गुणस्तरीय छ छैन भन्ने कुरा।
सामान्य बिरामीले कुन चाहिँ डाक्टर कस्तो के कस्तो भनेर चिन्न सक्दैनन्, सक्छन्?
अब त्यो के भन्ने, अब त्यो त डक्टर अब
सक्दैनन् नि। अब त्यहाँबाट जुन आएका डाक्टरहरू हुन्छन् कुन चाहिँ गुणस्तरीय, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो,
केही समय त हो त्यस्तो हुन्छ।
बिरामीले कसरी पहिराउने, कसरी पहिचान गर्ने,
हामीले आँखा देखाएको छ, मैले मेरो आफैले अनुभव गरेको छु। अहिले पत्थरिया सामान्य भन्यो, हिजो पत्थरिया यति गाह्रो थियो, यति मतलब पत्थरियाको अपरेसन यति मतलब फेल खाए मान्छेले है। यही टिचिङमा कति मान्छे मरिरहेको छन्, मेरो आँखा आफ्नो आँखाले देखाएको छु, यही वीर हस्पिटलमा कति आँखा देखाएको छु। अहिले त कति सजिलो भइसक्यो, देख्नु भएन। अब पल पारेर पत्थरिया निकाल्छन् भने हिजो कति पत्थरिया कति कम गाह्रो थियो, कति गाह्रो थियो। एकचोटि ट्रायलको विषयमा त गाह्रो त हुन्छ नि त सबैलाई।
स्वास्थ्यलाई ट्रायल बनाउन मिल्छ?
ए बा, हामीले बनाए होइन, त्यो डक्टर आफैले बनाए हो, हामीले बनाए हो र। हाम्रो कति मान्छेहरू मरेका छन्, ट्रायल गरेर मरेका छन्।
त्यही त ट्रायल गर्दा गर्दै मान्छेहरू ट्रायलका नाममा हुन्छ नि, डाक्टरले त्यो परीक्षणका नाममा मरे मान्छेहरू, जुन पेटको अपरेसन गर्नुपर्ने ठाउँमा कहाँ घुँडाको अपरेसन हुन थाल्यो। यी र यस्ता डाक्टरहरू चाहिँ उत्पादन नहुन्। त्यो भएर सीमित मेडिकल कलेजमा गुणस्तरीय शिक्षा दिनुपर्छ र दुर्गम ठाउँमा पनि त्यस्ता मेडिकल कलेजहरू खोल्नुपर्छ भनेर डाक्टर केसीले भन्दाखेरि तपाईँहरूलाई व्यापक टाउको दुखिरहेछ।
यो गुणस्तरीय शिक्षाको कुरा खालि त्यो अलौकिक शक्तिबाट आयो होला, त्यो महान बाणी होला त, त्यो हाम्रो त्यो मनवचनको कुरा होइन होला, त्यो यहाँको प्रधानमन्त्रीको मनवचनको कुरा होइन होला, तपाईँको मनवचनको कुरा होइन होला। त्यो गुणस्तरीय डक्टरको कुरा खालि केसीले मात्रै थाहा पायो होला नि त। त्यो मन
केसीको सुन्नु न, डाक्टर केसी एकजना मात्रै हुनुहुन्न। डाक्टर केसीका पछाडि हेर्नुभयो भनेदेखि लाखौँ लाख जनता छन्।
अब हिजो लाखौँ थिए होला नि, अब छैनन्, हजारभन्दा तल छैनन्। कि कङ्ग्रेसको यी कङ्ग्रेसीहरू आएर कुनै यो सरकारलाई फेल बनाउनलाई कङ्ग्रेसहरू आयो होला एउटा कुरा,
ए हजार कहाँको गर्नुभयो तपाईँले? भनेपछि तपाईँहरूको बुझाइ चाहिँ अहिले सरकारलाई फेल बनाउनका लागि यो गरियो भनेर सरकारको बचाउका लागि गरिरहनु भएको छ एउटा त्यो।
एउटा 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 त्यो पनि आँकडा, एउटा पनि त्यो पनि हो है। अब हिजो जस्तो देख्नु होला, अहिले डाक्टर केसीलाई जो हिजोका आँखाले हेर्ने मान्छे अहिले फरक भइसक्यो, उनीहरूको चेन्ज भइसक्यो। अब हिजोको माग र अहिलेको माग धेरै फरक छ, जमाना फरक छ, परिवेश फरक छ।
ठिक छ ल, तपाईँलाई डाक्टर केसीले उठाएका ती मागहरू वाहियात लाग्यो। अर्को जुन उहाँले छात्रवृत्तिको जो कुरा गर्नुभएको छ त्यो पनि वाहियात हो। जुन 75% छात्रवृत्तिको जो कुरा गर्नुभएको छ त्यो पनि वाहियात नै होला होइन?
छात्रवृत्तिको कुरा उहाँले मात्र उठाउनु भयो होइन क्या।
होइन, कसले उठायो छोडिदिउँ न, तपाईँले उठाउनु भयो कि मैले उठाएँ कि उहाँले उठाउनु भयो?
त्यो डाक्टर केसी अनसन हुनुभन्दा अगाडि, बस्नुभन्दा अगाडि पनि छात्रवृत्ति थियो।
सुन्नु न एकैछिन, ठिक छ।
हाम्रा धेरै जुम्ला मान्छेहरूले अहिले पनि छात्रवृत्ति पढिरहेका छन्। त्यो डाक्टर केसीले मागेर मात्र छात्रवृत्ति आया होइन।
डाक्टर केसीले या तपाईँले या मैले या अरू कसले छोडिदिउँ एकैछिन है।
जुन योभन्दा अगाडिको जुन अध्यादेशमा जति प्रतिशत छात्रवृत्तिको जो कुरा गरिएको थियो त्यो पनि वाहियात नै हो, होइन?
अब उहाँ अनसन बस्नु लागेको कति भयो, 1.5 वर्ष 2 वर्ष।
वाहियात नै हो, होइन?
हाम्रा छात्रवृत्ति पाएका डाक्टर जुम्लाका डाक्टरहरू अहिले एमडी गरेर अहिले ऊ भइसके,
होइन, सुन्नु न, केहीले पायो होलान्, केहीले पायो होलान्, तर ल ठिक छ, पाए राम्रै भयो, होइन?
योग्य डाक्टर भइसके।
अझ पाउनुपर्छ। जुन 75% छात्रवृत्तिको जो कुरा गर्नुभएको छ उहाँले, त्यो हुनुपर्छ भन्नु पनि वाहियात नै हो, होइन?
ए उहाँको मात्रै माग होला त, त्यो मेरो माग होइन होला,
जसको माग हो, सुन्नुहोस् न, त्यही भनिदिनुहोस् कि त्यो माग ठिक हो कि होइन?
त्यो स्वाभाविक माग हो, त्यो सबैको माग, आम माग हो, त्यो आम माग हो, त्यो ठिक हो, आम माग हो, सबैको माग हो त्यो हाम्रो।
त्यो ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो। डाक्टर केसीले त्यो माग पनि उठाएका कारण उहाँलाई धन्यवाद भन्न सक्नुहुन्छ यो मामलामा चाहिँ।
त्यो के भने उहाँ यो धन्यवाद उहाँलाई दिइराख्नु परेन क्या, उहाँले त झन् हाम्रो जुम्ला त तहस नहस बनाइदिनु भएको छ क्या उहाँले।
तर सुन्नुहोस्, यही 75% जुन छात्रवृत्तिको कुरा उहाँले उठाउनु भयो, अब तपाईँ भनिरहनु भएको छ त्यो हामीले पनि उठाओ, के के हो त्यो तपाईँहरू नै जान्नुहोस्। जुन अध्यादेशमा आएको थियो त्यही कुरा अहिले विधेयकमा सरकारले काटेर अगाडि सारेको छ। तपाईँले यो छात्रवृत्तिको जुन यो 75% जुन कोटा विधेयकमा जसरी काटेर अगाडि सारियो गलत हो भनेर संसदमा बोल्नुभयो, यदि तपाईँको पनि माग थियो भने
75 त्यो काटेकै छैन, 75 भन्दा कहाँ काटेको छ त्यो?
काटेको छ। राम्रोसँग हेर्नु भएको छ,
75 जो हाम्रो त योभन्दा अगाडि त 100% थियो, हाम्रो जुम्लाका मान्छेहरू 100% पाइरहेका छन्
राम्रोसँग हेर्नु भएको छ त्यो विधेयक। जुम्लाको कुरा नगर्नुहोस् एकैछिन, हामी जुम्लाको विषयमा धेरै कुरा गऱ्यौँ है। अहिले जुन म समग्र त्यो विधेयकमा कुरा गरिरहेको छु, त्यो छात्रवृत्तिको विषयमा कुरा गर्दा त्यो चाहिँ गलत हो भनेर तपाईँले संसदमा उठाउनु भयो भनेर सोधेको
छात्रवृत्ति भने देश छात्रवृत्ति त ए बा एउटा यो कुनै उहाँको कुनै त्यो नयाँ आविष्कार गरे त होइन त उहाँको माग, यो त हामीले
होइन? ल ठिक छ, सुन्नुहोस् न, ठिक छ, उहाँले आविष्कार गरेको होइन होला। तपाईँलाई कस्तो भएको छ तपाईँहरूलाई भनेदेखि डाक्टर केसी सुन्नै त्यो सुन्दाखेरि पनि अलिकति गाह्रो हुने अवस्थामा तपाईँहरू पुग्नु भएको छ, त्यो भएर पनि डाक्टर केसी अलिकति तपाईँहरूलाई त्यो सुन्दाखेरि अलिक ठिक नलाग्ला। तर जुन छात्रवृत्तिको यो विषय ल 75% होइन कति प्रतिशत हो, यो चाहिँ हुनैपर्छ भनेर तपाईँहरूले संसदमा उठाउनु भयो भनेर सोधेको,
अब त्यो हाम्रो चिकित्सा विज्ञ आउँदैछ नि त,
त्यो विधेयकमै छैन र यो कुरा आइरहेछ। जुन विधेयकमा छात्रवृत्तिको जुन कुरा छ,
नभएको कुरा हामी उठाउँला नि त, नभए किन काटियो उठाउँला नि त हामी।
अब उठाउने कुरा एक ठाउँमा छ, उठाउनु भएन होइन योभन्दा अगाडि चाहिँ भनेर सोधेको।
त्यो भर्खर भर्खर त अब विधेयक आउँदैछ, अनि त्यसमा चाहिँ छलफल होला, बहस होला, हामी उठाउँला नि त यो बारेमा।
उहाँले उठाउँदाखेरि पनि यो ठिक छ भनेर भन्ने आँट त तपाईँले गर्न सक्नु भएको छैन भने अब उठाउँला नि, ठुलो हुँदैन।
त्यस्तो कुनै ठुलो होइन,
तपाईँ जुम्लाका हुन् या अरू दुर्गम क्षेत्रका हुन्, कति गरिब विद्यार्थीहरू छन्, कति गरिबहरू छन्, तिनले छात्रवृत्तिमा पढ्न पाउनुपर्छ भनेर डाक्टर केसीले भन्दाखेरि पनि भन्न सक्नुहुन्न।
योभन्दा अगाडि पनि गरिबले पाएकै छन्, जुम्लाका गरिबले छात्रवृत्ति 100% छात्रवृत्ति पाएकै छन्। 75मा मैले एउटा 40 एउटा मतलब 100मा 75जनाले पाउनुपर्छ भन्ने होला। अब उहाँ मतलब यो सदनमा उहाँ भाग लिन नपाउने भए हुनाले भाइरको माग उठाउनु भयो होला। अब हामी त सदनमा विधेयक आउला, विधेयकमा त्यसपछि अब हाम्रो त्यसपछि त्यसको पन्ना पन्नामा त्यसको बुँदा बुँदामा त हामी छलफल गराउँला नि, कहाँ आवश्यक छ कहाँ आवश्यक छैन, बहुमतले हामी पनि त त्यहाँ
तपाईँहरूले छलफल गर्ने होइन, तपाईँ जो सांसदहरू जो हुनुहुन्छ विधेयक आइसकेपछि ताली पिट्ने हो।
त्यसो होइन। अब अस्तिको अर्थ विधेयकमा देख्नु भएन हामीले कति विरोध गरे हो,
अब आइसकेपछि जति विरोध गरे नि के भएर आउनुभन्दा अगाडिको विरोध पो विरोध त नि, आउनुभन्दा अगाडिको माग पो माग त नि।
अब के गर्ने त्यो अब ल ल अब त्यस छलफल
जब आइसकेपछि सांसदज्यू एउटा के विचार गर्नुहोस् भने तपाईँहरू जस्ता सांसदहरूको त्यहाँ भूमिका भनेको मात्र आइसकेपछि ताली बजाउने मात्रै हुन्छ, मान्नुहुन्छ नि यसलाई त।
कस्तो आयो कसरी थाहा पाउने होइन, केही कुरामा त्यस्तो होला है,
यो विधेयक पनि त्यही हुन्थ्यो। तपाईँ
जनतासँग एकदम प्रत्यक्ष जोडिएको कुरामा त्यसो हुँदैन, त्यहाँ त मतलब धुवाधार आवाज उठ्छ।
यो विषयमा यहीँबाट भन्नुहोस् न त, त्यसो भए यदि विधेयक त्यस्तो खालको आएछ भने म चर्को विरोध गर्छु सदनमा भन्नुहुन्छ?
हेर्नुहोस्
भन्नुहुन्छ?
त्यहाँ सबैभन्दा चर्को विरोध गर्ने त मै छु।
गर्नुहुन्छ? होइन, भन्नुहुन्छ? गर्नुहुन्छ?
म अहिले पनि तपाईँलाई अगाडि भन्छु, म त विरोध गर्छु, छात्रवृत्ति काट्यो भने त विरोध गरिहाल्छु नि त।
गर्नुहुन्छ।
त्यो त जुम्लाका मान्छेहरूले अब जहाँ दुर्गम क्षेत्रका मान्छेहरूले जो हिजोदेखि पढ्न पाइरहेछन् त्यो काटियो भने त म विरोध गरिहाल्छु नि।
भनेपछि अहिले काटिएको विषयमा अनभिज्ञ नै हुनुहुन्छ तपाईँ।
अब कस्तो अब भर्खर आएको छ त्यो अध्ययन गर्दैछु, अध्ययन गर्ने बेला त्यो ठुल्ठुलो बमण्ड
मन्त्रीहरूसँग त तपाईँको बारम्बार सम्पर्क हुन्छ होइन?
अब त्यो
सरकारका आज पनि सिंहदरबारतिरै हुनुहुन्थ्यो क्यारे, कुरा होला के भइरहेछ कसो भइरहेछ त थाहा नभएको विषय हो र तपाईँलाई होइन नि।
अब सामान्य सामान्य विषयहरूमा हुन्छ, त्यो गहिरिएर अब मै सदनमै हुन्छ होला, त्यो सामान्य विषयमा छलफल कुराकानी हुन्छ, त्यस्तो गहिरिएर हुँदैन।
अब डाक्टर केसीका एउटा कुरामा चाहिँ तपाईँ ठिकै हो भन्नेमा आउनुभयो, त्यो भनेको छात्रवृत्ति, अरू चाहिँ वाहियात नै लाग्यो। अरू नि केही वाहियात लागेका छन् कि या ठिक भन्ने अरू केही छन् कि?
न मैले उहाँको अलिकति मलाई हाइलाइट भएका मागहरू यिनीहरू नै हुन्, यिनीहरूमा खासै अब त्यति दम भएको मागहरू होइनन्। अब हिजो एउटा परिवेशमा थियो, होइन, हिजो के अल्पमतको सरकार थियो, कमजोर सरकार थियो, त्यति बेला उहाँको मागले उहाँलाई
बलियो सरकारले के चाहिँ गर्ने छाँटकाँट देखिएको छ र सांसदज्यू?
बलियो गरे, बलियो सरकारले गर्छ नि त।
जस्तो तपाईँ आफै हो संसदमा उठेर हामी मन्त्रीले हेप्ने हेप्ने भनेर तपाईँ भन्ने तपाईँ नै सांसद हो, त्यस्ता हेप्ने खालका तपाईँकै शब्द प्रयोग गर्ने हो भने हेप्ने खालका मन्त्री छन्, बजेट ठिक भएन भनेर भन्ने तपाईँ नै हो। अनि के खालको बलियो सरकारबाट के चाहिँ अपेक्षा गर्ने भन्नुहोस् त?
अब बलियो, अब यो के थियो भने अब कमजोर सरकारलाई सपोर्ट हुन्थ्यो क्या, उहाँको मागले कमजोर सरकारलाई सपोर्ट हुन्थ्यो, ताकि जसले गर्दा के भने सबैले उहाँलाई सपोर्ट गरेपछि अलि त्यो अलि आड आउँथ्यो क्या त्यो सरकारलाई। अब अहिले त्यसो होइन, अहिले अब बलियो सरकार यसले राम्रो गऱ्यो भने यसले गर्ने हो, नराम्रो गऱ्यो भने यसले गर्ने हो।
मैले भने नि यदि यो बलियो सरकारबाट त्यो खालको अपेक्षा गर्ने हो भने तपाईँ एकजना सांसदले नै ठिक भएन भनेर कति आक्रोश व्यक्त गर्नुभयो यो बजेटको विषयमा, त्यो धेरैलाई थाहा छ होइन। यो बलियो सरकारबाट त्यो खालको अपेक्षा गरेर पनि नहुने रहेछ नि त। हुन त
अब हेरौँ, हामीले पनि अब सबैले अहिले हाम्रो छलफल के भइरहेछ भने एक वर्ष सबैले मतलब हेरिराखेका छौँ, सबै सांसदहरूको छलफल हुन्छ, बहस हुन्छ, यो एक वर्ष सबैले ट्रायलकै हिसाबले हेरे जस्तो पनि देखिन्छ है। एक वर्ष हुन त हामीले एक वर्षमै हामीले आफ्नो मनमा कुरा त राखेनौँ होइन, यसको
एक वर्षलाई ट्रायल मान्ने
त्यो हुन्छ, त्यो त स्वाभाविक हुन्छ। कसरी जान्छ त्यो सरकार, अब केपी ओली कसरी जान्छन् है, मन्त्रीहरू कसरी जान्छन्, त्यो त हामीले हेरिराखेकै छौँ नि त।
भनेपछि एक वर्ष ट्रायल अनि बाँकी 4 वर्ष चाहिँ काम होला होइन।
हुनसक्छ त्यो पनि,
जनताले अहिले जे जे भएको छ सरकार ट्रायल गरिरहेछ, ट्रायलका रूपमा छ, त्यो भएर सबै कुरालाई स्वीकार दिनु पर्यो, जनताले पचाउनु पर्यो, मानिदिनु पर्यो होइन।
त्यो पनि त्यो हुनसक्छ, त्यो हुनसक्छ। हामीले मनमा त्यही
बाटोको जुन अवस्था छ त्यो पनि सरकार बनाएको छ, किन उठाउने भनेर यो पनि जनताले चुप लागिदिनु पर्यो होइन। स्वास्थ्य जुन महँगीको जुन विषय छ, महँगीलाई पनि जनताले ट्रायलकै रूपमा हेरिदिनु पर्यो।
अब महँगी त महँगी यो सरकारले कन्ट्रोल गर्नु हुँदैन, यो महँगी सरकार कन्ट्रोल सरकारले यो मतलब प्रहरी लगाएर कन्ट्रोल गरेर हुने होइन नि यो।
सरकारले कन्ट्रोल गरेर हुँदैन महँगी, प्रहरी होइन, सरकारका नीति हुन्छन् महँगी कन्ट्रोल गर्ने।
अब कस्तो त्यही मैले भन्दैछु नि, तपाईँ यो सरकारले प्रहरी लगाएर अनुगमन टोली लगाएर कन्ट्रोल हुने कुरा होइन, यो त उत्पादन बढाउनुपर्छ। यो सरकारले यति धेरै उत्पादन बढाउनुपर्छ कि अनि मात्र महँगी घट्छ नि।
भनेपछि सरकारले यस्ता कुरा तपाईँहरूले चुनावमा जाँदा भन्न सक्नुहुन्न थियो, महँगी नियन्त्रण लगायतका जे जे हो यो चाहिँ गर्न सकिहालिँदैन भनेर भन्न सक्नु भएन।
यो सरकार जो है हामी त्यसो त उत्पादन नबढी उत्पादन नबढाइकन महँगी घट्दै घट्दैन। यो मन्त्रीले कराए पनि, कोही अब प्रधानमन्त्रीले कराए पनि हामीले त्यो कुरालाई वाहियातै मान्छौँ है। मेरो नजरले देखाएको के हो भने यिनीहरूले जति अनुगमन गर्छन्, कोही मन्त्री जालान्, हाम्रै मन्त्री गए पनि म त्यसको विरुद्धमै छु।
आज मात्रै प्रधानमन्त्री पनि कहाँ पोखरातिर कता के अनुगमनको अनुगमनमा कहाँ जानुभएको छ, त्यो पनि वाहियात नै हो।
अब कुन अनुगमन जानुभयो, त्यो महँगी अनुगमन जानुभयो के जानुभयो त मलाई थाहा भएन होइन।
त्यस्ता अनुगमनहरू वाहियात नै हुन्।
त्यो जो महँगी कन्ट्रोल गर्ने अनुगमन छ नि, त्यो मन्त्री अनुगमन जाँदैमा त्यो महँगी कन्ट्रोल हुँदैन,
अनुगमनमा गएर भएन हुँदैन। ल तपाईँले जे भन्नुभयो त्यही ठिक होला।
हुँदैन हुँदैन
भनेपछि जनताले स्वीकार दिनु पर्यो, महँगी भए पनि सरकारसँग उपाय नै छैन भनेर बुझिदिनु पर्यो।
न त्यो त त्यो सबैले के स्वीकार्ने भन्दा पनि अब सबैले के हेरिरहेछन् भने अब के देखिरहेछन् भने अब यो खालि प्रहरी लगाएर महँगी गर्ने होइन, अनुगमन गरेर महँगी गर्ने होइन, बुझिरहेछन् जनताले। केही हिसाबले राजनीतिक इस्यु त बनाउलान्, अब यसलाई उत्पादन नबढाइकन
ए जसले महँगीका विषयमा बोले त्यो चाहिँ राजनीतिक इस्यु हो, सामान्य जनताले चाहिँ बुझाछन्।
अब माने बुझिरहेको छन्, किनभने यो के बुझिरहेको छन् भने महँगी बढेकै छ। के बुझिरहेको छन् भने उनले यो यसरी यो सरकारले जो गरिरहेको छ यो वाहियातै हो, किनभने यसलाई उत्पादन नबढाइकन महँगी घट्दैन भन्ने कुरा जनताले पनि बुझेका छन्, हामीले पनि बुझेका छौँ। अब यो सरकार कति सफल असफल हुने कुरामा त्यहाँ पनि छ भने उत्पादन यो नयाँ वर्षबाट यो वर्ष उत्पादनमा बढोत्तरी गर्न सक्यो भने महँगी घट्छ।
तपाईँलाई अहिले जनताले बुझाछन् भनेर जुन महँगीको विषयमा जनताले बुझाछन् भनेर भन्नुभयो होइन, यहाँ जुन प्रधानमन्त्रीले त के सुनको प्रसङ्ग पनि जोड्नु भएको थियो, क्यारे यति तोला हुँदाखेरि यो थियो, अहिले यो महँगीका विषयमा कुरा गर्न आवश्यक छैन भनेर पनि भन्नुभएको थियो होला, जनताले बुझाछन्। अहिले तपाईँलाई लाग्छ जनताले जुन बाटो घाटो महँगी जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने हुन्छन् राहतका कुराहरू भनेका त यिनीहरू नै हुन् होइन, जनता सन्तुष्ट छन्?
जनता अहिले सन्तुष्ट छैन, मैले त्यो हेरिराखेको छ। त्यो तपाईँ के बुझ्नुहोस् भने यो सरकार यो हिजो पनि त गिरिजाको सरकार दुई त्यही थियो नि होइन, जनताको पक्षमा काम नगरेपछि गयो नि त। त्यो हामी महसुस गरेको कुरा हो। इन्डियामा कङ्ग्रेसलाई त्यत्रो थियो, गयो हो, जनताको पक्षमा जान्छ। अब गर्नुहुन्छ के तपाईँ हामीले थामेर हुन्छ? म माओवादीको हिजोको माओवादी हुँ, अहिलेको नेकपा हुँ, म के अरे यो केन्द्रीय सदस्य हुँ भनेर कोही मान्नेवाला छ? त्यो जान्छ, त्यो इतिहासले पन्छाउँछ होला, परिस्थितिले समयले उनलाई पछार्दै हिँड्छ। यो त बुझ्नु पऱ्यो नि त, प्रधानमन्त्रीले बुझ्नु पऱ्यो, मन्त्रीले बुझ्नु पऱ्यो, अब हामीले पनि बुझिराखेकै छौँ। यो त बढाइदिन्छन्, बढाइदिएको इतिहास छ। हामीले भन्ने पनि यही, सुझाव दिने कुरा पनि यही हो, सुझाव दिएका छौँ हामीले। यो कुरामा हामी चुप लागेर बसेका छैनौँ। हामीले अझ हाम्रो प्रचण्डले त भनिराख्नु भएको छ, यो 5 वर्ष जनताको पक्षमा काम गर्न सक्नु भएन भने फेरि हामीलाई धेरै गाह्रो होला भनेर बारम्बार भनिराख्नु भएको छ।
भन्नुभएको छ, तर सरकारका तर्फबाट खास त्यस्ता जनताले अनुभूत गर्ने गरी कामहरू भएको छैनन्।
अब के गर्ने त, अब हात समातेर यसो गर भन्नु भएन, घाँटी समातेर यसो गर भन्नु भएन, अब के गर्ने, अब नाक समातेर यसो गर भन्नु भएन, त्यो बुझाइ, त्यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि। त्यो समय परिस्थिति बुझ्नु पऱ्यो नि त, मन्त्रीले बुझ्नु पऱ्यो, हाम्रा प्रधानमन्त्रीले बुझ्नु पऱ्यो।
अन्त्यमा तपाईँहरू जस्ता सांसदलाई यति बेला निकै गाह्रो होला है, किनकि आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, प्रदेशतिर पनि छन्। प्रधानमन्त्रीले प्रष्टसँग के भन्नुभएको छ भने सरकारका काम कारबाहीको बचाउ नेता कार्यकर्ताबाट हुन सकेन भनेर उहाँले त्यो गुनासो पनि गर्नुभएको छ। नबचाउँ भनेदेखि प्रधानमन्त्रीका कुराहरू, मन्त्रीका कुराहरूलाई ढाकछोप नगरौँ भनेदेखि थप खप्की खाइने डर, गरौँ भनेदेखि देखिने गरी केही काम भएको छैनन्। तपाईँहरू नेकपाका सांसदहरूलाई बहुत कठिन होला है।
त्यसो होइन, उहाँले त्यसो निर्देशन दिएर मैले यो अहिलेको बचाउ गरे होइन, मेरो आफ्नो उसले जे देख्छु म त्यही भन्ने हो। अहिले पनि सांसदहरू त्यस्तो छैनन्, अहिले पनि हेरिरहेका छन्, अहिले पनि थुप्रै ऊबाट आइरहेका छ धेरै, जो मतलब अब अहिलेको सरकारबाट
अन्त्यमा मैले भनिहालेँ, अन्त्यमा समय सकियो, कठिन छ कि छैन
कठिन त छ, गाह्रो छ हिजो जस्तो।
भनेको सरकारको बचाउ गर्नुपर्ने त्यो बाध्यता छ है तपाईँहरूलाई।
अब त्यो मतलब साँचो कुरामा बचाउ गर्छौँ, अब त्यो झुटो कुरामा हामी किन बचाउ राख्नु पऱ्यो, हामी गर्दैनौँ।
बचाउने गर्नु नपर्ने खालको विषय चाहिँ सरकारले गरेको के हो जस्तो लाग्यो, ताकि त्यसको विरोध गरौँ गरौँ लाग्यो?
अब के अब हिजो अलिकति मतलब केही अब यो अघिल्ला दिनहरूमा अलिकति केही अब सिन्डिकेटको कुराहरू थियो, सुन तस्करीको मतलब जालोलाई उ गर्ने कुराहरू थियो, अब यो यस्तै यस्तै कुराहरू के थिए, यसमा अब बचाउ गर्ने कि भन्ने के अरे मतलब अलिकति देख्न लागेको, हेर्न लागेको, अलिकति जनतालाई भन्न लागेको थियो। अब पछिल्ला दिनहरूमा अलि हामी यसमा कन्फ्युज भइरहेछौँ, हामी यही भन्छौँ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ जुम्लाका सांसद गजेन्द्र बहादुर महतसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।